त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आंगिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरुमा आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जारी छ। यसअघि 2 वटा आंगिक तथा 85 वटा भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरुमा स्ववियु नेतृत्व निर्विरोध चयन भइसकेका छन्। आम विद्यार्थीमा आशा जगाउने काम गर्नुपर्ने स्ववियूको भूमिका कमजोर हुँदै गएको देखिन्छ। अब विद्यार्थी संगठनहरूका शैक्षिक एवं राजनैतिक मुद्दा कस्ता हुनुपर्छ, स्ववियूको अबको नेतृत्वले गर्नुपर्ने काम के के हुन् लगायतका विषयमा थप कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ शंकरदेव क्याम्पसका स्ववियु सभापति सुशान्त बस्नेत। सुशान्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज स्ववियु निर्वाचन, अहिले निर्वाचन जारी रहेको छ।
हजुर,
बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्मको समय तोकिएको छ। यो निर्वाचनलाई हामीले आम सर्वसाधारणले बुझ्नु पर्दाखेरि यसलाई कसरी बुझ्ने, विद्यार्थीहरूले कसरी लिने?
सर्वप्रथम त यो स्ववियु निर्वाचन भनेको चाहिँ एउटा आधिकारिक संस्था भएको हिसाबले यो भनेको नेतृत्व स्थापना गर्ने र कुशल नेतृत्व जन्माउने एउटा साझा थलो हो। त्यसकारणले स्ववियु चुनाव अपरिहार्य छ। स्ववियु चुनाव टाइममा हुनुपर्छ। स्ववियु चुनाव आज धेरै ठाउँमा मतदान पनि हुँदैछन्। मतदान भएर निर्वाचित जो स्ववियु सभापति हुनुहुन्छ, भोलि यो देशको प्रधानमन्त्री, राष्ट्रपति, तपाईँहरूको यो पत्रकारिताकै क्षेत्रमा पनि एउटा कुशल नेतृत्वदायी भूमिका गर्न सक्ने, भोलि एउटा ब्याङ्कको सिइओ नै किन नहोस्, त्यस्तो खाले लिडरसिप जन्माउने एउटा संस्था भएको हिसाबले चाहिँ स्ववियु चुनाव हुनु जरुरी छ र स्ववियु चुनावमा चाहिँ आम विद्यार्थीहरूले भोट हाल्नुपर्छ भन्ने कुरा चाहिँ मेरो बुझाइरहेको छ।
जुन कुशल नेतृत्व जन्माउने एउटा थलोको रूपमा लिइन्छ भनेर भन्नुभयो, त्यो पुरा भएको छ?
हजुर
एउटा कुशल नेतृत्व लिडर दिएको छ जस्तो लाग्छ?
हजुर, त्यो त अब हजुरहरूले विगतलाई हेर्दाखेरि, इतिहासलाई हेर्दै गर्दाखेरि पनि आज नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसबाट नेतृत्व गरिरहेका अहिलेका श्रद्धेय नेता, पार्टी सभापति श्रद्धेय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेसमा भएका आज 80% नेपाल विद्यार्थी सङ्घबाट राजनीति गरेर सोभिबाटै आएका अग्रज दाईहरू पनि भएको त्यो कुराले पनि बुझ्न सकिन्छ। अर्को नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि धेरै नेतृत्वहरू अहिले जुन मेन स्ट्रिम लाइनमा आउनुभएको छ उहाँहरू चाहिँ सोभिबाटै आएको पनि त हजुरहरूले बुझ्न सक्नुहुन्छ। आम जनमासमा पनि त्यो किसिमको प्रभाव त रहेको छ। सोभिबाटै आएको नेतृत्वहरू चाहिँ अहिले पार्टीमा प्रभुत्व जमाउन सफल हुनुभएकोले मलाई चाहिँ यो स्ववियु निर्वाचन चाहिँ अहिलेको जनमासले र विद्यार्थी, आम जन विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कुशल नेतृत्व स्थापना गर्नको लागि नै स्ववियु चुनाव अपरिहार्य छ। जहाँ जहाँ आज स्ववियु निर्वाचन हुँदैछ सबै विद्यार्थी साथीहरूले स्ववियु निर्वाचनमा सहभागी भएर आफ्नो मत अधिकार प्रयोग गरिदिनु हुन पनि म यसै कान्तिपुर टेलिभिजन मार्फतबाट विनम्र अनुरोध गर्न पनि म चाहन्छु।
तर तपाईँले त्यसो भनिरहँदाखेरि जुन यो सोभियो भनिए, सोभियोको शैक्षिक एजेन्डा र विद्यार्थीहरूको लागि हितका लागि भने पनि यो शिक्षामा राजनीतिकरण र हुल हुज्जत जस्तो देखियो नि यो स्ववियु।
अब शिक्षामा राजनीतिकरण भन्दाखेरि म स्मरण गर्न चाहन्छु, 2016 सालमा जति बेला त्रिभुवन विश्वविद्यालय स्थापना भयो, 2018 सालमा त्यहाँको प्राध्यापक सङ्घभन्दा पनि अगाडि चाहिँ स्वतन्त्र विद्यार्थी युनियन फोरम भनेर अग्रज नेता नम्रा सुवेदीको नेतृत्वमा स्थापना भएको यो स्ववियु आधिकारिक फोरम हो। त्यसपछि 2027 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापना भइसकेपछि देशमा विभिन्न परिवर्तनकारी भूमिकामा नेपाल विद्यार्थी सङ्घ सधैँ आबद्ध रहेको कुरा पनि यही स्टुडियो मार्फत म आम जनमासमा र विद्यार्थी साथीहरूमा पनि यो पुगोस् भन्न चाहन्छु। 2028 सालको नयाँ शिक्षा नीतिको विरोधमा किन नहोस्, 2032 सालको विद्यार्थी आन्दोलनमा किन नहोस्, 2036 सालमा जति बेला पाकिस्तानको प्रधानमन्त्रीको त्यहाँनिरको आत्महत्या लगायत धेरै कुराहरूमा नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा नेपालमा भएको विद्यार्थी आन्दोलनले गर्दाखेरि पाकिस्तानमा समेत त्यो असर पुगेको थियो। 2042 सालको तपाईँको सत्याग्रहमा किन नहोस्, 2046-47 सालको बृहत जनआन्दोलनमा किन नहोस्, तपाईँको 2062-63 सालको गणतन्त्र स्थापना गर्न किन नहोस् र 2062-63 पछिको लोकतन्त्र गणतन्त्र सहितको लोकतन्त्र स्थापना गर्न नेपाल विद्यार्थी सङ्घको अपरिहार्य भूमिका रहेको हिसाबले यो विद्यार्थी आन्दोलनमा स्ववियु जोडिनुपर्छ। स्ववियु जोडिँदै गर्दाखेरि एउटा कुशल नेतृत्वले एउटा लिडरसिप गर्न सक्ने क्षमता जन्माउने भएको कारणले गर्दाखेरि
अब यो आज निर्वाचनकै कुरा गर्नुपर्दाखेरि 13वटा क्याम्पसमा कुनै न तोडफोड र तालाबन्दी पनि छ। विद्यार्थी सङ्गठनहरूकै अवरोधले दर्जनौँ ठुला क्याम्पसहरूमा पनि निर्वाचन रोकिएको छ।
हजुर
यस्ता गतिविधिले कस्तो सन्देश दिन्छ?
हजुर
जुन तपाईँकै क्याम्पसमा पनि शंकरदेव क्याम्पसमा पनि तालाबन्दी छ, त्यहाँ निर्वाचन अनिश्चित भएको अवस्था छ, यसले कस्तो सन्देश दिन्छ?
हजुर हजुर,
यो किन हुन्छ यस्तो अवस्था?
म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजारौँ कार्यकर्ताहरू मूर्ख भयो भने केही फरक पर्दैन, तर नेतृत्व गर्ने एउटा नेतृत्व मूर्ख भयो भने त्यसले दुर्घटनामा पुग्छ।
यहाँ चाहिँ को छ नेतृत्व मूर्ख भएको छ?
अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षले जुन किसिमको कलेज कलेजमा टिकट बाँडफाँडमा एउटा ठुलो कलेज जहाँनिर शंकरदेव क्याम्पस भनेको देशकै ठुलो म्यानेजमेन्टको पाइनर कलेजको रूपमा चिनिएको कलेजमा आज टिकट उहाँले बाँड्न सक्नु भएन। 27 गते नोमिनेसन हुँदै गर्दाखेरि उहाँले 26 गते बेलुकासम्म त आधिकारिक उम्मेदवार भनेर टुङ्ग्याउन सक्नु पर्थ्यो नि त। उहाँको पहिलो मिस्टेकले गर्दाखेरि हामीले टाइममा नै उम्मेदवार चयन गर्न नसकिसकेपछि हाम्रै समूहभित्रको दुई गुटको कारणले गर्दाखेरि विपक्षी सङ्गठनले हार्ने कारणले पनि त्यहाँ तिनवटा विद्यार्थी सङ्गठन मिलेर अनेरा सोभियो, समाजवादी र क्रान्तिकारी मिलेर ताला लगाए।
त यो एउटै समूहमा पनि यो गुटको अवस्था चाहिँ किन आउँछ त?
नेपाली विद्यार्थी सङ्घले त ताला लगाएको होइन। गुटको अवस्था त अब यो हाम्रो लोकतान्त्रिक पार्टीमा
त्यो त तपाईँहरू आफै सहमतिमा भएर छलफल गरेर मिल्नुपर्ने होला नि त। यसमा कतै न कतै तपाईँहरू जुन गुटको कुरा गर्नुहुन्छ त्यो
म एउटा कुरामा हजुरको क्वेसनमा एउटा कुरा म प्रश्न पार्न चाहन्छु। अघि पनि मैले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अपरिहार्य छ, त्यसमा पनि नेपाल विद्यार्थी सङ्घबाट टिकट पाएर जितेका साथीहरूले आज देशैभरि 132वटा कलेजमा राम्रो काम गरेका छन्। विश्वविद्यालय लगायत शंकरदेव, पब्लिक युथ, पद्मकन्या लगायत भ्यालीका ठुला ठुला आङ्गिक क्याम्पसमा निर्वाचित स्ववियु सभापतिहरूले गर्नुपर्ने काम, कर्तव्य, हक अधिकार सबै प्रयोग गरेका छन्। तर जुन आज नेपाल विद्यार्थी सङ्घको टिके अध्यक्ष जुजाङ शेर्पाज्यूले आफूले टिका प्रथाबाट आउने र निर्वाचित स्ववियु सभापतिहरूलाई निरीह बनाउँदै लाँदै गर्दाखेरिको आज नेपाल विद्यार्थी सङ्घ कता कता कमजोर भएको महसुस मैले पनि गरेको छु। त्यो पार्टीमा पनि त्यो किसिमको बहस र छलफल चलेको छ।
त्यही त तपाईँहरूको यस्तै
म सकाउँदैछु म्याम। हामी निर्वाचित स्ववियु सभापतिहरूलाई निरीह बनाउने काम चाहिँ टिके अध्यक्षबाट भएको हिसाबले चाहिँ आज भ्याली लगायत भ्यालीभन्दा बाहिरका ठुला आङ्गिक क्याम्पसहरूमा स्ववियु चुनाव हुन नसकेको कुरा म स्वीकार्छु। तर मैले अघि पनि भने हजार कार्यकर्ताहरू मूर्ख भएर केही फरक पर्दैन, तर लिडरसिप गर्ने मान्छे मूर्ख हुँदै गर्दाखेरि सङ्गठनमा मात्र होइन देशमा नै दुर्घटना हुन सक्छ। त्यसको प्रतिफल हिजो राति पनि त्रिचन्द्र क्याम्पसमा केही टिकट नपाएका साथीहरूले तालाबन्दी लगाए र आरआर क्याम्पसमा जहाँनिर अखिलले आफूले हार्ने डरले अनेरा सोबीले नै ताला लगाएको कुरा त उहाँ अध्यक्षहरूलाई राखेर छलफल गराउनुहोस् न। शंकरदेव क्याम्पसको कुरा गर्दा मैले टुङ्ग्याइहालेँ, नेपाल विद्यार्थी सङ्घले झन्डा फरफराउँदै आएको छ। निर्वाचित स्ववियु सभापतिहरूले आजको दिनसम्म सबै राम्रा कामहरू गरेका छन्। विद्यार्थी हकहितको लागि गर्नुपर्ने कामहरू, प्रशासनलाई डोड्याउन पर्ने कामहरू र विश्वविद्यालयमा झकझकाउनु।
त्यही त यो सोभियो सभापति हुनको लागि र यो नेतृत्वमा आउनको लागि चाहिँ किन मरिहत्ते गर्छन्, के हुन्छ?
मैले अघि पनि भने स्ववियु भनेको चाहिँ एउटा आधिकारिक साझा संस्था हो। यो कुनै एउटा सङ्गठनले टिकट दिएर उहाँलाई तपाईँ चाहिँ स्ववियु सभापति भन्ने प्रचलन पनि यसमा छैन। यहाँनिर विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू भाग लिन्छन्। भाग लिँदै गर्दाखेरि विद्यार्थीले, आम विद्यार्थीले चाहिँ यो नेतृत्व चाहिँ सही छ, यो नेतृत्वले काम गर्न सक्छ भनेर विद्यार्थीले लाम लाएर भोट हाल्दै गर्दाखेरि त्यहाँबाट उत्पादन हुने र त्यहाँबाट जन्माउने नेतृत्व चाहिँ कुशल नेतृत्व हुन्छ, जुन कुरा अघि मैले पनि भनिसकेको छु। आज नेपाली काङ्ग्रेसको पार्टीको इतिहासमा हेर्दै गर्दाखेरि त 80% नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा यही सोबीबाट आएको र नेपाली विद्यार्थी सङ्घको जगबाट आएका नेताहरू।
तर त्यो लिडरसिपमा पुगेका छन् भनेर तपाईँले जुन उदाहरण दिइरहँदाखेरि जुन विद्यार्थी सङ्गठनका नेताहरूले त विद्यार्थीका समस्या समाधान गर्नुपर्ने, उनीहरूका कुराहरू सुन्नुपर्ने गर्नुपर्छ होला नि। तपाईँ आफै पनि सोभियुको सभापति भइरहँदाखेरि के तपाईँको आफ्नो कार्यकालमा चाहिँ के गर्नुभयो?
हजुर,
विद्यार्थीका समस्या भने चाहिँ जिउका त्यो हुने गरेको अवस्था पनि छ,
हजुरको कुरामा म कुनै कुनै कुराहरू मेरो विमति पनि छ। आज शंकरदेव क्याम्पस भनेको सरकारी क्याम्पस हो।
के कुरामा विमति छ?
आज शंकरदेव क्याम्पसलाई हामीले जुन तपाईँको त्यो बिल्डिङको स्ट्रक्चर छ, जुन क्लासरुम छ, हामीले आज नेपालको सबैभन्दा पुरानो र व्यवस्थित व्यवस्थापन सङ्कायको शंकरदेव क्याम्पस सरकारी कलेजमा स्मार्ट बोर्डबाट पढाउँछौँ। हामीले विद्यार्थीहरूलाई कुनै पनि किसिमको दुःख हुने, विद्यार्थीहरूले पाउनुपर्ने सेवा सुविधा केही कुराको पनि वञ्चित छैन। आज तपाईँले त्यहाँको भौतिक स्ट्रक्चरहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँको क्यान्टिन, त्यहाँको लाइब्रेरी, त्यहाँको शुद्ध पिउने खानेपानी, व्यवस्थित शौचालयदेखि लिएर सबै कुराहरू सोबिउले को पहल र विद्यार्थी सङ्गठनमा विशेष गरी नेपाल विद्यार्थी सङ्घको पहलमा शंकरदेव क्याम्पसको कुरा गर्नुहुन्छ भने हजुरले भनेको जस्तो केही कुराको पनि त्रुटि छैन। अब बाँकी रह्यो अरू कलेजको कुरा गर्दै गर्दाखेरि म निर्वाचित स्ववियु सभापतिहरूले गर्नुपर्ने काम कर्तव्यको बारेमा थोरै समराइज गर्न चाहेँ। आज विश्वविद्यालय नै आतङ्कित छ।
विश्वविद्यालय के कारणले आतङ्कित छ भन्दाखेरि भिसी रेक्टर रजिस्टर भागभन्डाको आधारमा हुन्छ। पार्टीको नेपाली काङ्ग्रेसले के लिने, कम्युनिस्ट पार्टीले के लिने, माओवादी पार्टीले के लिने भनेर भागभन्डाको आधारमा आज विश्वविद्यालयको पदाधिकारी नियुक्ति हुने प्रचलनले गर्दाखेरि त्यसको असर 62वटा आङ्गिक क्याम्पस लगायत 1062वटा सम्बन्ध प्राप्त क्याम्पसहरूमा पनि परेको छ। विश्वविद्यालयको पदाधिकारीहरू शैक्षिक माफिया हुन्। उनीहरूलाई बोलाएर तपाईँहरू जस्तो एउटा सूचना सम्प्रेषण गर्ने कान्तिपुर टेलिभिजनलाई म के विनम्र आग्रह गर्न चाहन्छु भन्दाखेरि विश्वविद्यालयको भिसी रेक्टर रजिस्टर र सम्पूर्ण आङ्गिक क्याम्पसहरूको क्याम्पसिपहरूलाई राखेर हजुरले मलाई सोध्नु भएको जस्तो क्वेसन राखेर बस चलाउनुहोस्।
त्यो पनि चलाउँला।
सर्वप्रथम
तपाईँहरूले चाहिँ त्यसमा के गर्नुभएको छ त? अब यो जुन समस्या थाहा छ, यो समस्या भएको छ भने चाहिँ तपाईँहरूको तर्फबाट के पहल भएको छ?
जब म 2079 चैत 5 गते निर्वाचित म स्ववियु सभापति भइसकेपछि मैले शङ्करदेव क्याम्पसको प्रशासनलाई झकझकाएर शङ्करदेव क्याम्पसको प्रशासनले गर्न नसकेको काम भिसी रेक्टर रजिस्टरलाई कहिले ज्ञापन पत्र बुझाएर, कहिले कल मार्फत, कहिले भेटेर नै शैक्षिक माफियाहरूको विरुद्ध चाहिँ म पर्खाल सर उभिन सक्छु। त्यसको कारणले तपाईँहरूले विश्वविद्यालयमा भएको विकृतिहरू चाहिँ चाँडो हटाउनुहोस् भन्दाखेरि नम्बर 1 त्यो विश्वविद्यालयको भिसी प्रधानमन्त्री नेपालको यो देशको केपी ओली शर्मा भन्दा पनि बढी चर्को रूपमा उहाँ आफूले आफूलाई महान ठान्नुहुन्छ। जुन राणा शासनमा जङ्गबहादुर राणाले शासन चलाउनुहुन्थ्यो त्यस्तै प्रकारको शासन उहाँले चलाउनुहुन्छ। उहाँको एउटा फोन समेत उठ्दैन। र कलेज कलेजको क्याम्पसिपहरूलाई म एउटा विनम्र आग्रह गर्न किन चाहन्छु भन्दाखेरि 62वटा विशेष गरी आङ्गिक क्याम्पसको क्याम्पस प्रमुख सरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ भोलि विश्वविद्यालयबाट पाउने सेवा सुविधामा कटौती हुन्छ कि, उहाँहरूलाई चाहिँ कुनै पदमा काहीँ छेकबार हुन्छ कि भनेर पनि उहाँहरूले भिसी रेक्टर रजिस्टरलाई सही सूचना सम्प्रेषण गर्न नसक्नुको कारण चाहिँ आज 62वटा क्याम्पसहरूमा नै परेको कुरा चाहिँ मैले फिल गरेको छु। शङ्करदेव क्याम्पसकै क्याम्पस प्रमुख, त्यहाँका विभिन्न फ्याकल्टीका डिप्युटी डाइरेक्टरहरू, विद्यार्थीको एजेन्डा हामीले यो हो, यो चाहिँ सही रूपमा तपाईँले प्रस्तुत गर्नुपर्छ भन्दै गर्दाखेरि पनि उहाँ भिसीलाई फोन गर्न डराउनुहुन्छ, डिनलाई फोन गर्न डराउनुहुन्छ। यो के कारण रहेछ भन्दाखेरि मिलेमतोमा
तर विद्यार्थी सङ्गठनप्रति जुन किसिमको विश्वास थियो त्यो विद्यार्थी सङ्गठनको विश्वास चाहिँ आम जनमानसमा घट्दै गएको छ, त्यो बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
त्यो घटेको छैन। त्यो म एउटा कुरा भन्न चाहन्छु, आज 5 वर्ष विद्यार्थी राजनीति नै नगरिकन एउटा स्वतन्त्र पार्टी खोलेर आएका तोसीमा कार्की, तपाईँको रवि लामिछाने, बालेन, हर्क साम्पाङ जस्ता मान्छेहरूलाई चाहिँ आम विद्यार्थी र आम जनमासले भोट हालेको कारण चाहिँ नबुझेर भोट हालेर आज पार्टीमा नै देशमा नै यो व्यवस्था नै बिथोल्नको लागि ल्याएको विकृतिको विरुद्ध चाहिँ यो आम पब्लिकमा पनि विद्यार्थी राजनीतिको औचित्य छैन भन्नेको मात्र हो। म एउटा स्मरण गराउन चाहन्छु, 1997मा शहीद गङ्गालाल श्रेष्ठले राणाको विरुद्ध बोल्दै गर्दाखेरि उहाँलाई माघ 15 गते गोली हानेर फाँसी दियो, जसका कारण आज हामीले शहीद गङ्गालाल श्रेष्ठलाई सम्झिन चाहन्छौँ। हिजो 2017 सालमा राजा महेन्द्रले दलीय व्यवस्था कु गरेर आफ्नो हातमा लिँदै गर्दाखेरि राजाको विरुद्ध झन्डा उठाउन सक्ने नेपाल विद्यार्थी सङ्घ आज कसरी नेपाल विद्यार्थी सङ्घले आन्दोलनबाट टाढा रहन सक्छ? मैले अघि पनि भने 2028 सालमा नयाँ शिक्षा नीतिको विरोध गर्दा होस्, तपाईँको 2046-47 को जनआन्दोलनमा होस्, 2062 सुन्नुहोस् 2062-63 सालको लोकतान्त्रिक व्यवस्थाको लागि लडेको नेपाल विद्यार्थी सङ्घ र 2062-63 पछिको हरेक नेपालको यो संविधान कायम गर्नको लागि होस्।
तर ती कुराहरूमा तर अहिले पछिल्लो अवस्थाको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले त शैक्षिक आन्दोलन गर्नुपर्ने होला नि। पछिल्लो अवस्था हेर्ने हो भने विद्यार्थीहरू त +2 पछाडि यहाँ नेपालमा बस्न चाहँदैनन्, यहाँ नेपालमा पढ्न चाहँदैनन्। ती विद्यार्थीहरूलाई रोक्ने जिम्मेवारी दायित्व कतै न कतै तपाईँहरूमा पनि होला।
हेर्नुहोस् नेपाल, सुन्नु
त्यहाँ यहाँ क्याम्पसहरूकै केही समस्याहरूले गर्दाखेरि अथवा विद्यार्थीहरूले त्यो सहज रूपमा त्यहाँ पढ्न नपाउने वातावरण विभिन्न कारणले गर्दाखेरि पनि यो पछिल्लो समय तपाईँले आफैले पनि थाहा छ होला, यो अवस्था चाहिँ किन आयो, यसमा चाहिँ तपाईँहरूको पहल हुनुपर्ने होइन?
यसमा हाम्रो पहल भएको छ, हुनुपर्छ, थप पहल पनि हुनुपर्छ। म पहिलो कुरा चाहिँ के आम जनमासमा म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने नेपाल देश हामी जस्तो छौँ त्यही प्र्याक्टिसमा हिँड्ने हो। हामीले चाहेर नेपालमा अस्ट्रेलियाको जस्तो शिक्षा नीति लागू गर्न पनि सक्दैनौँ, हामीले अमेरिका जस्तो शिक्षा नीति लागू गर्न पनि सक्दैनौँ। हाम्रो राज्य जुन किसिमले चलेको छ हामीले सुधार्ने प्रयास गर्ने हो। हामीले यहाँ डलरमा चलाउने, हामीले यहाँ विश्वविद्यालय नै अनलाइनबाट पढाउने, त्यो सुधार्नको पहल गर्ने हो।
त्यो सुधार्नु भएको छ त?
मैले अघि पनि भने विश्वविद्यालयको भिसी रेक्टर रजिस्टर नै दलीय भागभन्डाको चङ्गुलमा फसिरहेको छन् भने हामीले पहल गरेको कुराहरू त विश्वविद्यालयको भिसी रेक्टर रजिस्टरले पनि त्यो कुरा लागू गर्नु पर्यो, सिनेट बैठकमा त्यो कुराहरू पारित हुनु पर्यो।
यहाँनिर अघि हजुरले भनेको जस्तो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव चाहिँ किन अपरिहार्य छ भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियन भनेको साझा संस्था हो। विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गरेर आफ्नो आइडियोलोजी प्रस्तुत गरेर विद्यार्थीले लाम लागेर भोट हालेर सही नेतृत्व स्थापना गरिसकेपछि त्यो स्ववियुले भनेको काम चाहिँ विश्वविद्यालयले लागू गर्नु पर्यो।
तर विद्यार्थीहरू
आज विश्वविद्यालयको भिसी रेक्टर रजिस्टर नै सङ्घ सङ्गठनको अध्यक्षलाई बोलाएर 20 लाख 10 लाख 5 लाख रुपियाँ दिएर बाहिर बाहिर प्राइभेटीकरण गरिरहेको कुराहरू त हजुरहरूको जतिको मिडियाबाट पनि चाहिँ सम्प्रेषण हुनु पर्यो नि। म एउटा कुरो विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि विश्वविद्यालयको भिसी रेक्टर रजिस्टरले आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि विभिन्न सङ्घ सङ्गठनको अध्यक्षलाई माथिको सङ्घको सिटको आधारमा उनीहरूले पैसा दिइसकेपछि तलका कार्यकर्ताले बोलेको कुरा कसरी लागू हुन्छ? पहिलो कुरो त यो सुधार्न पैसाको चलखेल।
भनेको त्यहाँ पैसा दिने त्यस्तो पनि हुन्छ, पैसाको चलखेल हुन्छ।
आजको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा पनि म के भन्न चाहन्छु भन्दाखेरि शंकरदेव क्याम्पस जस्तो जहाँ नेपाल विद्यार्थी सङ्घले झन्डा गाड्न सक्ने कलेजमा किन अनेरा सोबी र अखिलले ताला लगाए? आज आरआर जस्तो कलेजमा हामी नेपाल विद्यार्थी सङ्घले
भनेको क्याम्पसका सभापति बन्दाखेरि पैसा पनि आउने रहेछ।
पैसा आउने भन्दाखेरि विश्वविद्यालयको भिसी रेक्टर रजिस्टरलाई भोलि को पदमा पुग्छ, को सम्भावित पदमा पुग्न सक्छ भनेर उहाँले सङ्घ सङ्गठनको अध्यक्षहरूलाई बोलाएर आज पनि बुझ्नुहोस् यो कुरा मैले यो मिडिया मार्फत किन भनिरहेको छु भन्दाखेरि आज शैक्षिक आन्दोलन किन कमजोर भइरहेको छ भन्दाखेरि सुन्नुहोस्, सभापतिहरूले भन्दाखेरि पनि सङ्घको अध्यक्षहरूलाई बोलाएर तपाईँहरूले क्याम्पस क्याम्पस मिलाइदिनु पर्यो, क्याम्पस क्याम्पसमा क्याम्पसको भागभन्डा मिलाइदिनु पर्यो, मेरोक्रेसीको कुरा गर्ने अनि सङ्घ सङ्गठनको अध्यक्षहरूलाई बोलाएर विश्वविद्यालयको भिसी रेक्टर रजिस्टरले निर्वाचित सोबी सभापतिहरूको पनि फोन नउठाउने वातावरण बनाउनु भनेर विभिन्न सङ्घ सङ्गठनको अध्यक्षलाई भन्दै गर्दाखेरि आज यसको चाङ्गुलीबाट बाहिर ननिस्किन सकेको कारण विद्यार्थी राजनीति अलिकति धरापमा परेको हो कि भन्ने कुरा कता कता मलाई पनि महसुस भएको छ।
भनेपछि सभापतिहरूले पैसा बुझ्छन् रेक्टर भिसीहरूबाट, उनीहरूले पैसा लिन्छन्।
तर हजुरले भनेको जस्तो विद्यार्थी विदेश पलायन भए भन्ने कुरामा के हो भन्दा नेपालमा जस्तो शिक्षा नीति छ हामीले त्यही शिक्षा नीति फलो गर्ने हो, सुधार्नको लागि प्रयास गर्ने हो। आज म अरूले जस्तो यो बालेन, रवि, हर्क जस्ता जुन यो स्वतन्त्रबाट आएर आज दलीय व्यवस्थामा जुन विकृति लिएर आएका छन्, म उहाँहरूले जस्तो म यो नेपाललाई म अमेरिका बनाउँछु त्यो चाहिँ भन्न सक्दिनँ।
तर स्रोत साधनको हिसाबले हेर्ने हो भने सरकारी कलेजहरू नै अझ अगाडि रहेका छन्, त्यहाँ विभिन्न स्रोत साधन उपलब्ध छन्। तैपनि विद्यार्थीहरू सरकारी कलेजमा जान चाहँदैनन्, किनभने त्यहाँ राजनीति हाबी भएको भनेर भन्छन्। उनीहरू निजी कलेजहरूमा, निजी विश्वविद्यालयहरूमा पढ्न जान्छन्, त्यो चाहिँ किन?
एकदम यो गलत कुरा हो। यसको खण्डन म कसरी गर्न चाहन्छु भन्दाखेरि आज शंकरदेव क्याम्पस सरकारी क्याम्पस हो। आज 79 जना बिबिएको कोटा हुँदै गर्दाखेरि त्यहाँनिर 5000 जनाले आवेदन दिन्छन्, जुन इन्टरभ्यूको सेलेक्सन प्रक्रियामा मात्र 5000, 3500, कहिलेकाहीँ 6500 जनाले आवेदन दिँदै गर्दाखेरि सरकारी क्याम्पस एकछिन शङ्करदेव
तर यो शङ्करदेवको मात्र कुरा गरिनँ मैले, समग्रको कुरा गर्नु पर्दाखेरि त्यहाँ त त्यस्तो अवस्था छैन। तपाईँले एउटा उदाहरण दिनुभयो शङ्करदेव।
समग्रको कुरा पनि मैले अघि समराइज गरिसकेँ। विश्वविद्यालयको भिसी रेक्टर रजिस्टर र डिनहरूको प्राइभेटीकरण भनेको प्राइभेट कलेजमा सेयर छ। यो कुरा तपाईँहरूले सत्य तथ्य छानबिन गरेर बाहिर लिएर आउनुहोस्। प्राइभेट कलेजको र सरकारी कलेजको पैसा शुल्क एउटै राखिदिनुहोस्। त्यो भयो भने यो विदेश पलायन हुने सिस्टम आज सरकारी क्याम्पसमा विद्यार्थी किन गर्दैछन्? म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु यही मिडिया मार्फत। आज सेमेस्टर सिस्टम, सेमेस्टर भनेको घरको जगबाट लाउने हो नि त। आज सेमेस्टर सिस्टम मास्टर्समा लगेर लगाइएको छ, ब्याचलरमा इयर वाइज गराइएको छ। मेरो पहिलो कुरा के हो भन्दाखेरि यो मास्टर्समा लगाएर सेमेस्टर किन प्रणाली लगाइएको रहेछ भन्दाखेरि गर्दाखेरि सरकारी क्याम्पसमा विद्यार्थीहरू क्वालिटी एजुकेसन हुन्छ, तपाईँको फी सस्तो हुन्छ, दूरदराजबाट पढ्न आएका विद्यार्थीहरूले प्राइभेट कलेजमा गएर पढ्न सक्दैन, सरकारी क्याम्पसमा इन्ट्री हुने कारणले गर्दाखेरि आज एकैचोटि मास्टर्समा सेमेस्टर सिस्टम लागू गर्दै गर्दाखेरि फी पनि अलिकति महँगो हुन्छ। त्यहाँनिर Shankardev campus, public youth campus, Min Bhawan campus, जति पनि सरकारी क्याम्पसमा पढ्न नपाएको विद्यार्थी सेमेस्टर सिस्टममा त कोटा सिस्टम हुन्छ। त्यो कोटा सिस्टमभित्र नपढ्ने भएपछि उनीहरू कहाँ जाने भए? Private college. अनि त्यो प्राइभेट कलेजमा किन विद्यार्थी लानको लागि यस्तो मरिहत्ते गर्छन् भनेको त विश्वविद्यालयको भिसी रेक्टर रजिस्टरको सेयर अनि विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष सिनेटमा लगेका मान्छेहरूलाई लगेर सेयर दिइसकेपछि प्राइभेटीकरण भएको हिसाबले आज सरकारी क्याम्पसहरूमा विद्यार्थी घटेको, सरकारी क्याम्पसमा राजनीति भएर सरकारी क्याम्पसमा फी बढी भएर विद्यार्थी घटेको चाहिँ होइन। यो कुरा म यही मिडिया मार्फत पनि आम जनमास र विद्यार्थी साथीहरूलाई म प्रश्न पार्न चाहन्छु।
अब हामी करिब अन्त्यतर्फ पनि आइसकेका छन्। अब यो जुन स्ववियु निर्वाचन आज हुँदैछ, यो आउने नेतृत्वले चाहिँ कस्ता एजेन्डाहरू चाहिँ अगाडि सार्नुपर्छ र नेपालमा स्ववियु राजनीतिको औचित्य राखिराख्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ, मुख्य एजेन्डा के हुनुपर्छ जस्तो लाग्छ?
हजुर, अब निर्वाचित सोबी सभापतिहरूलाई म यही मिडिया मार्फत एउटा कुरा अपिल गर्न चाहन्छु।
स्ववियु भनेको कुनै पनि सङ्घ सङ्गठनको प्रतिनिधित्व होइन। जति बेला स्ववियु टिकट पाउने बेलामा कुन सङ्गठनबाट पायो भन्ने कुरा त्यति बेला अर्थ राख्ने हो। जब नोमिनेसन हुन्छ, भोटिङ प्रक्रियामा जान्छ, विद्यार्थीले भोट हालिसकेपछि त्यो स्ववियु भनेको साझा संस्था हो। त्यसकारणले स्ववियु आधिकारिक संस्था हो, स्ववियु साझा संस्था हो। त्यो स्ववियु सभापतिहरू एकै ठाउँमा बसेर देशभरिको, चाहे त्यो नेवी सङ्घबाट जितेको होस्, चाहे त्यो अखिल क्रान्तिकारीबाट जितेको होस्, चाहे त्यो अनेरा सोभिबाट जितेको होस्, चाहे त्यो समाजवादीबाट जितेको होस्, चाहे त्यो राप्रपी सङ्घबाट जितेको होस्, चाहे त्यो विप्लव सी ए बी जोबाट जितेको भए पनि देशभरिको समग्र स्ववियु सभापतिहरू एक ठाउँमा बसेर साँच्चीकै अघि हजुरले भनेको जस्तै विद्यार्थी आन्दोलनलाई नयाँ नीतिबाट माथि उठाउनको लागि चाहिँ विश्वविद्यालयको भिसी रेक्टर रजिस्टरको यो गलत प्रक्रियालाई चाहिँ रोकेर देशमा भएको विकृतिको लागि र राज्यले गरेको गलत कदमको विरुद्ध पनि स्ववियु बुलन्द आवाज गर्ने संस्था भएकोले उहाँहरूले बोल्न सक्ने र राज्यको विरुद्ध पनि एउटा आवाज उठाउन सक्ने हैसियतको साथ तपाईँहरू निर्वाचित भएर आएर तपाईँहरू अगाडि बढ्नुभयो भने नयाँ विद्यार्थी आन्दोलनमा थप ऊर्जा हुनेछ भन्ने कुरा म यहाँ विश्वस्त पार्न चाहन्छु।
हस्, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल। हस्।
उहाँ हुनुहुन्थ्यो शंकरदेव क्याम्पसका स्ववियु सभापति सुशान्त बस्नेत। आज हामीले स्ववियुको निर्वाचन, विद्यार्थी संगठनका मुद्दा, स्ववियुको अबको नेतृत्वले गर्नुपर्ने काम लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं।